Brought to you by हरेक नेपालीको जीवनका लागि।
अध्ययन अनुसार साबिकमा नेपाल सरकारले गर्ने 60% भन्दा बढी कामको भार अहिले स्थानीय र प्रदेशमा पुगेको छ, तर 85% भन्दा बढी राजस्व अधिकार केन्द्रमा नै रहने गरेको छ। वित्तीय हस्तान्तरणले प्रदेश र स्थानीय तहको आवश्यकता सम्बोधन गर्न नसक्ने हो कि भन्ने विषयमा समेत यदाकदा बहस हुने गरेका छन्। केन्द्रबाट पठाउने रकम समयमै उपलब्ध हुँदा स्थानीय तहको कार्य सम्पादनमा सहजता आउने ठानिएको छ। संघीय सरकारले पालिकालाई निकासा गर्नुपर्ने रकम पठाएसँगै 753वटै पालिकामा वित्तीय संकट समाधान हुने र यसले प्रशासनिक काममा समेत सहज हुने गाउँपालिका राष्ट्रिय महासंघको भनाइ छ। महासंघकी अध्यक्ष।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै स्वास्थ्य संस्थामा स्वास्थ्य सेवा सुचारू गर्न निर्देशन दिएको छ। चिकित्सकमाथि भएका हातपातका घटनापछि विरोधमा उत्रिएका स्वास्थ्यकर्मीको विषयमा चासो राख्दै मन्त्रालयले स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कारवाही गर्न सरकार प्रतिबद्ध रहेको समेत बताएको छ। केही दिन यता विभिन्न जिल्लामा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण भएपछि उनीहरू विरोधमा उत्रिँदा ओपीडी लगायतका सेवा प्रभावित हुँदै आएको छ। यसैबीच मन्त्रालयले कानून विपरीतका घटनामा संलग्नलाई कारवाही गरिने जनाएको छ।
यसैबीच चिकित्सकमाथि बारम्बार आक्रमण भएको विरोधमा उत्रिएका चिकित्सकहरूले दोषीलाई कारवाही नगरेसम्म प्रदर्शन जारी राख्ने चेतावनी दिएका छन्। पोखराको मणिपाल शिक्षण अस्पताल र मकवानपुरको हेटौँडा अस्पताल लगायत स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरूले आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै उनीहरूले सड़कमा उत्रिएर विरोध जनाएका हुन्। प्रदर्शनरत स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयनको माग समेत उनीहरूले गरेका छन्। सरकारले दोषीलाई पक्राउ गरी कारवाही नगरेसम्म आफूहरूको विरोध जारी रहने उनीहरूको भनाइ छ।
पछिल्लो समय बजारमा चिनीको अभाव देखिएको छ। चाडबाडको समयमा चिनीमा कालोबजारी र महँगी लगायत कारण उपभोक्ता ठगिने गरेको घटना विगतदेखि नै हुँदै आएका छन्। चिनीको अभाव हटाउन सम्बन्धित निकायले प्रभावकारी काम गर्न नसकेको टिप्पणी भएको छ। यसै सन्दर्भमा हामीले बजारमा चिनीको अभाव हटाउन सरकारले के गरिरहेको छ भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक आनन्द राज पोखरेललाई सोधेका छौं।
कृत्रिम अभाव हो या होइन भन्ने कुरो चाहिँ एजम्सनको विषय हो। हेर्नु, अध्ययनकै कुरामा भएको भएर अहिले मैले कृत्रिम अभाव चाहिँ भनिनँ, तर अभाव त हो होइन, किनभने अहिले मार्केटमा चाहिँ कता अलि पाइरहेको छैन भन्ने कुरो धेरै कम्प्लेन आइसक्यो।
चाडबाडको समयमा नै यस्तो खाले अभाव देखिन्छ, किन होला?
यो चाहिँ तपाईँको मल्टिपल फ्याक्टरहरू हुनसक्छ हाम्रो अनुमानमा। एउटा भनेको त तपाईँको चाडबाडको बेला डिमान्ड पनि बढ्ने नै भयो, डिमान्ड बढ्ने, अब सप्लाईतिर चाहिँ फेरि यो ठ्याक्क हाम्रो जुन दसैँ तिहारको बेला क्रसिङ हुने सिजन त होइन, त्यसले गर्दाखेरि अब आफ्नो देशको उत्पादनले हामीलाई करिब 50-60% मात्रै धान्ने स्थिति हो हाम्रो अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि। बाँकी त सबै तपाईँको आयात नै गर्नुपर्ने हुन्छ। तर अहिले बढी चाहिँ अब भएको भनेको डिमान्डको प्रेसर बढ्यो र सप्लायरहरूको मात्रा अथवा सङ्ख्या थोरै भएर पनि हुनसक्छ।
चिनीको सहज व्यवस्था गराउन सरकारले के गर्दैछ?
चिनीको सहज व्यवस्था गराउनको लागि अहिले सरकारले तपाईँको 20,000 टन चिनी खरिद गर्ने निर्णय गरेर हाम्रा सार्वजनिक संस्थानहरूलाई परिचालन गरेको छ, त्यसको तयारी भइरहेछ। भने अब निजी क्षेत्रको पनि हामीले जस्तो विभागकै तर्फबाट पनि एसेस गरेर हामीसँग एक्चुअल अहिले कति छ त, उद्योगमा कति स्टक छ होइन, ठुला गोदामहरूमा कति स्टक बसेका छन् र अब कति ग्याप छ। अहिले 20,000 चाहिँ टन हामीले सरकारी तौरबाट मगाएका छौँ भने
यो कृत्रिम अभाव सिर्जना गर्नेलाई चाहिँ कस्तो खाले कारबाही हुने गरेको छ?
कृत्रिम अभावको लागि चाहिँ अब यदि प्रमाणितै भयो अध्ययन गर्दा अथवा कुनै केसमा होइन, कसैले चाहिँ कृत्रिम अभाव हुने गरी अनुचित रूपमा चाहिँ जमाखोरी गरेको छ भने चाहिँ हाम्रो कानुनी व्यवस्था छ, कालोबजार तथा केही अन्य सामाजिक अपराध सजाय ऐन भन्ने छ, त्यो ऐन अन्तर्गत रहेर चाहिँ हामीले कारवाही गर्न सक्छौँ। 1 वर्षसम्म करिब 2,50,000सम्म जरिवाना गर्न सक्ने अथवा दुईटै सजाय हुन सक्ने स्थिति पनि छ। तर त्यो कृत्रिम अभाव चाहिँ प्रमाणित चाहिँ हुनु पर्यो।
उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक आनन्द राज पोखरेल। चिनीको अभाव सम्बन्धी यो प्रसंगपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवन राष्ट्रिय निकुञ्जबाट लगिएका पुष्पा र अञ्जली नाम गरेका गैंडालाई कोशी टप्पु वन्यजन्तु आरक्षणमा स्थानान्तरण गरिएको छ। पुष्पा र अञ्जलीलाई चितवनबाट दुईवटा अलग खोरमा राखेर कोशी टप्पु पुर्याइएको हो, जसलाई वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो सहित विभागका कर्मचारीको उपस्थितिमा आरक्षक कार्यालयलाई हस्तान्तरण गरिएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषको चितवन स्थित सौराहा कार्यालयबाट उनीहरूलाई हिजो त्यसतर्फ पठाइएको थियो। एकसिंगी गैंडाको मुख्य वासस्थल मानिएको चितवन राष्ट्रिय निकुञ्जको पुष्पालाई 76 सालको पुस 5 गते नवलपरासीको तमासपुर र अञ्चललाई 77 सालको चैत 23मा नवलपरासीकै कुजौली क्षेत्रबाट उद्धार गरेको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले उदयपुरको त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरीसहित 3 जना कर्मचारी विरुद्ध 81 लाख रूपियाँ बढी बिगो कायम गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। गत आर्थिक वर्षमा नगरपालिका मातहतका नदीबाट कर्मचारीको मिले महत्वमा नदीजन्य सामग्री उत्खनन गर्दा 81,35,382 रूपियाँ हिनामिना गरेको आरोपमा उनीहरू विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। तत्कालीन नगर प्रमुख चौधरी सहित सो नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, तत्कालीन राजस्व शाखा प्रमुख गुरूप्रसाद ढकाललाई आरोपी दावी गर्दै मुद्दा दायर गरिएको आयोगले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न देशका लागि नवनियुक्त 4 जना राजदूतहरूको शपथ गराउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा एक समारोहका बीच पौडेलले राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। फ्रान्सका लागि सुधीर भट्टराई, संयुक्त अरब इमिरेट्स युएईका लागि तेजबहादुर छेत्री तथा कुवेतका लागि घनश्याम लम्साल र स्विजरल्याण्डका लागि रामप्रसाद सुवेदी राजदूत हुनुभएको छ।
नेकपा एमालेको बागमती प्रदेश कमिटिको नयाँ अध्यक्षका लागि पाँचजनाको उम्मेदवारी परेको छ। अध्यक्ष पदमा कैलाश ढुङ्गेल, कृष्णप्रसाद दाहाल, केशरबहादुर बुढाथोकी, सानु कुमार श्रेष्ठ र केशवराज पाण्डेले उम्मेदवारी दर्ता गराउनु भएको हो। उपाध्यक्षमा पनि 5 जनाको उम्मेदवारी परेको छ। सुभाष चन्द्र ठकुरी, नारायण प्रसाद खतिवड़ा, दावा दार्जे लामा, ईश्वर चन्द्र पोखरेल र राजेन्द्र राजथलाले उपाध्यक्षमा उम्मेदवारी दिनुभएको हो। त्यस्तै सचिवमा रत्न गुरुङ, नवराज सिलवाल, हस्त पण्डित र रामकुमार अधिकारीले उम्मेदवारी दर्ता गराएको निर्वाचन कमिटिले जनाएको छ। नयाँ कार्यसमिति चयनका लागि भोलि निर्वाचन हुँदैछ।
बाँकेको राप्ती सोनारी गाउँपालिका 2 कचनापुर स्थित अशोक सामुदायिक वनमा वयस्क पाटेबाघ मृत अवस्थामा भेटिएको छ। केही दिनअघि सो वनमा देखिएको बाघ हिजो साँझ मृत अवस्थामा भेटिएको डिभिजन वन कार्यालय बाँकेका निमित्त वन अधिकृत गणेश खड्काले जानकारी दिनुभयो। यसअघि सोही बाघ गाउँमा पसेर पशु चौपायालाई आक्रमण गर्ने गरेको थियो। निकुञ्ज संरक्षण अधिकृत श्याम शाहले बाघलाई कसैले मारेको या आफै मरेको भन्ने विषय परीक्षणपछि मात्रै थाहा हुने जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः
ब्रेकपछि आर्थिक प्रसंग। विश्व पर्यटन दिवस आज नेपालमा पनि मनाइएको छ। सन् 1980 देखि संयुक्त राष्ट्रसंघको विश्व पर्यटन संगठनले सेप्टेम्बर 27लाई विश्व पर्यटन दिवसको रूपमा मनाउँदै आएको छ। नेपालमा पर्यटन र हरित लगानी भन्ने नाराका साथ आज सो दिवस मनाइएको हो। दिवसको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र पर्यटन विभाग तथा पर्यटन क्षेत्रका अगुवा संघ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेका थिए।
कपिलवस्तुको तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न गरिएको मनोनयन दस्तावेज युनेस्को विश्व सम्पदा केन्द्रमा पेश गरिने भएको छ। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न गठित निर्देशक समितिको लुम्बिनीमा बसेको बैठकले सेप्टेम्बर 30 सम्मको समय सीमाभित्रै पठाउने निर्णय गरेको हो। लुम्बिनी विकास कोषका उपाध्यक्ष तथा समितिका संयोजक डाक्टर ल्यार्का लामाको अध्यक्षतामा बसेको बैठकले अन्तर्राष्ट्रिय सम्पदा विशेषज्ञको सहयोगमा तयार पारिएको दस्तावेजलाई पेश गर्ने निर्णय गरेको हो। विश्व सम्पदा महासन्धिले तोकेको मापदण्ड र आधार पूरा गरेर राजकुमार सिद्धार्थले 29 वर्षको युवा अवस्था बिताएको स्थल तिरौलाकोटलाई सन् 2025 सम्ममा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने गरी योजना अघि सारिएको छ।
भारतीय तथा तेस्रो मुलुकका पर्यटकलाई झन्झटिलो व्यवस्था रहेकाले त्यसलाई सहज बनाउन रूपन्देहीका पर्यटन व्यवसायीले सरकारसँग आग्रह गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघले भैरवामा आयोजना गरेको छलफल कार्यक्रममा उद्योगी व्यवसायीले मुलुकको विकासका लागि पर्यटन क्षेत्रको विकास अपरिहार्य रहेकाले यसतर्फ सरकारले ध्यान दिनुपर्नेमा जोड़ दिएका हुन्। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले सीमा नाकामा एकपटक पर्यटकलाई जाँच गरेपछि निर्बाध रूपमा जान दिनुपर्ने बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतले क्यानाडामा एक सिख पृथकतावादी नेताको हत्याको विषयमा क्यानाडा सरकारले दिने सूचनाबारे अनुसन्धान गर्न तयार रहेको बताएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले राष्ट्रसंघीय महासभाका क्रममा बसेको एक बैठकमा बोल्दै सिख नेताको हत्याबारे उपलब्ध हुने जानकारीबारे अनुसन्धान गर्न भारत तयार रहेको बताउनु भएको हो। क्यानाडाले सो घटनामा भारतीय पक्षको संलग्नता रहेको बताएपछि दुई देशबीचको तनाव चर्किएको छ। क्यानाडाले लगाएको आरोपबारे अनुसन्धान गर्न आफूहरू खुला रहेको बताए पनि जयशंकरले हत्या प्रकरणमा भारतको भूमिका नरहेको दावी समेत गर्नुभएको छ।
इराकमा एक विवाह समारोहमा आगलागी हुँदा 100 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बेहुला र बेहुली समेत रहेको बीबीसीले जनाएको छ। 150 जना घाइते भएका छन्। उत्तरी निनेभे प्रदेशमा विवाह समारोह चलिरहेको समयमा आगलागी सुरु भएको बीबीसीले जनाएको छ। आगलागीको कारण भने खुल्न नसकेको इराकको सुरक्षा निकायले जनाएको छ। सयौं अग्नि नियन्त्रकले आगो निभाएका थिए। कच्चा पदार्थले बनाइएको विवाह स्थलको घरमा आगलागी सुरु भएपछि छत खस्दा अधिकांशको मृत्यु भएको हो।
क्षेत्रीय शान्तिका लागि त्रिपक्षीय सम्मेलनको आयोजना गर्न दक्षिण कोरिया, चीन र जापानबीच सहमति भएको छ। सन् 2008मा हरेक वर्ष आयोजना गर्ने सहमति भए पनि सन् 2019देखि सम्मेलन हुन सकेको थिएन। कोभिड-19 महामारी तथा आपसी मतभेदका कारण तिनै मुलुकहरू एकै स्थानमा बसेर समस्या समाधानको बाटो खोज्ने वातावरण बन्न सकेको थिएन। आगामी केही महिनाभित्र त्रिपक्षीय उच्चस्तरीय बैठक बस्ने जापानका विदेश मन्त्री योको कामिकावाले बताउनु भएको छ। दक्षिण कोरिया र जापानको अमेरिकासँग बढ्दो निकटताका कारण बेजिङको आशंकाले सम्मेलन हुन सकेको थिएन। तीन मुलुकबीच कूटनीतिक व्यापार सहितका विभिन्न मुद्दामा समस्या समाधान गर्नुपर्नेछ। क्षेत्रीय शान्ति, स्थायित्व र समृद्धिका लागि आफूहरूबीच सौहार्द सम्बन्ध कायम हुनुपर्ने चिनिया विदेश मन्त्रालयका प्रवक्ताले उल्लेख गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। काठमाडौँमा आयोजित साफ अन्डर-19 च्याम्पियनसिप फुटबलको दोस्रो सेमिफाइनलमा नेपाललाई पराजित गर्दै भारत फाइनलमा प्रवेश गरेको छ। दशरथ रंगशालामा भएको खेलमा भारतले टाई ब्रेकरमा नेपाललाई 3-2 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। टाई ब्रेकरमा नेपालका अश्विन घोरासेनी र कुशल देउजाले गोल गरे पनि प्रशान्त लकन, लच्छु थापा र विक्रम तामाङ गोल गर्नबाट चुकेका थिए। निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा पुगेको थियो। भारतले खेलको 26औं मिनटमा गोल गर्दै अग्रता लिएको थियो। नेपालका लागि समीर तामाङले 74औं मिनटमा बराबरी गोल गरेका थिए। प्रतियोगिताको उपाधिका लागि आगामी शनिबार भारत र पाकिस्तानबीच प्रतिस्पर्धा हुनेछ। पाकिस्तानले पहिलो सेमिफाइनलमा भुटानलाई सडन डेथमा 6-5 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो।
तेक्वान्दोमा आज प्रतिस्पर्धा गरेका नेपालका तीनै खेलाडी पहिलो चरणबाट बाहिरिएका छन्। नेपालका अभिषेक बराल पुरुष 80 केजी तौल समूहमा अन्तिम 32मा अफगानिस्तानका ओमित शाहकसँग 2-0ले पराजित भए। पुरुष 68 केजी मुनि अन्तिम 16मा चाइनिज ताइपेका खेलाडीसँग नेपाली खेलाडी वीरबहादुर महरा 2-0ले नै पराजित भए। महिला 67 केजी तौल समूहमा इन्दिरा बस्नेत अन्तिम 16मा इरानी खेलाडीसँग पराजित भइन्। तेक्वान्दोमा नेपालबाट 11 जना खेलाडी सहभागी भएका छन्। आजसम्म 10 खेलाडीको चुनौती सकिएको छ। अब पुरुष 80 केजी तौल समूहमा भोलि नेपालका ज्याकी यादवले जोर्डनका खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्।
यसैबीच एसियाड अन्तर्गत ई स्पोर्ट्सको ड्रिम 3 किङडम्स 2मा नेपाल आज दुवै खेलमा पराजित भएको छ। समूह सीमा नेपाल किर्गिस्तान र भियतनामसँग समान 1-0ले पराजित भएको हो। अब नेपालले पब्जी मोबाइल र डोटा 2मा प्रतिस्पर्धा गर्न बाँकी छ। डोटा 2मा नेपालले सिधै क्वार्टर फाइनल खेल्नेछ। यसैबीच टेबल टेनिसको पुरुष सिंगल्समा नेपालका रुबिन महर्जन माल्दिभ्सका खेलाडीसँग 4-1ले पराजित भएका छन्। दोस्रो सेट 11-3ले जितेका रुबिनले बाँकी सेट 11-6, 11-8, 11-6 र 11-8ले सफान मोहम्मदलाई सुम्पिएका थिए। यता एसियाडमा डेब्यू गरेको महिला ह्यान्डबल टोली जापानसँग 62-10को फराकिलो अन्तरमा पराजित भएको छ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। राजस्व बाँडफाँडको रकम स्थानीय तहले समयमै पाउन नसक्दा अप्ठ्यारो परेको जनप्रतिनिधिहरूको गुनासो नियतवश नभई प्राविधिक कारणले ढिला भएको अर्थ मन्त्रालयको प्रष्टीकरण। स्वास्थ्य संस्थामा निर्बाध रूपमा सेवा सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। चिकित्सकमाथिको आक्रमण नरोकिए आन्दोलन जारी राख्ने स्वास्थ्य कर्मीको चेतावनी। पछिल्लो समय बजारमा चिनीको अभाव बढ्दै नियन्त्रणका लागि पहल भइरहेको वाणिज्य विभागको दावी। सिख नेताको हत्यालाई लिएर क्यानाडाले लगाएको आरोपबारे अनुसन्धान गर्न तयार रहेको भारतको भनाई। र नेपाललाई पराजित गर्दै भारत अन्डर-19 साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रवेश। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।